नमस्ते साथीहरू, म यहाँ तपाईँहरूलाई अब इक्जाममा कक्षा 12को बोर्ड इक्जाममा आउने केही सम्भावित प्रश्नहरू म यहाँ राखिदिँदैछु अकाउन्टको। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। 1 नम्बरमा ग्रुप एमा आउँछ भेरी सर्ट क्वेसन एन्सर, 11वटा आउँछ, 8वटा थ्योरी हुन्छ, 3वटा न्युमेरिकल हुन्छ। अनि ग्रुप बीमा आउँछ सर्ट एन्सर क्वेसन, 5 मार्क्सको आएको 8वटा आउँछ, जम्मा 40 मार्क्सको। 12 नम्बरमा के आउँछ भने एउटा सेयर भन्ने आउँछ, सेयर अलटमेन्ट 5 मार्क्सको आउँछ। 13को एमा सेयरवालै आउँछ सानो खालको 2 मार्क्सको। अनि 13को बीमा डिभेन्चर भन्ने आउँछ 3 मार्क्सको। अनि 14 नम्बरमा फाइनल अकाउन्ट भन्ने आउँछ। फाइनल अकाउन्ट दुईवटा मात्रै आउँछ है तपाईँहरूलाई यहाँनिर। ट्रेडिङ अकाउन्ट दुईवटा मात्रै सोध्छ, ट्रेडिङ अकाउन्ट वा प्रफिट एन्ड लस अकाउन्ट, फेरि अथवा प्रफिट एन्ड लस अकाउन्ट र पिएल एप्रोप्रिएसन भनेर सोध्न सक्छ, अथवा पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट पनि सोध्न सक्छ तपाईँहरूलाई। यति तिनवटामा जुन पनि आउन सक्छ तपाईँहरूलाई। अनि अर्को 15 नम्बरमा वर्कसिट भन्ने छ, 5 मार्क्सको आउँछ, यो एकदमै सजिलो च्याप्टर हो। अनि 16 नम्बरमा थ्योरी आउँछ एउटा 5 मार्क्सको, कस्ट अकाउन्टिङ अथवा अकाउन्टिङ फर ओभरहेडमा बाट 5 मार्क्सको आउँछ तपाईँहरूलाई। धेरै चान्स चाहिँ कस्ट अकाउन्टिङबाटै आइरहेको छ, अब्जेक्टिभ्स अफ कस्ट अकाउन्टिङ होइन, अनि advantages of cost accounting, difference between final account and cost account, यस्तै क्वेसनहरू आउँछ। 17को ए नम्बरमा थ्योरी आउँछ, 2 मार्क्सको आउँछ, अकाउन्टिङ फर मेटेरियल एन्ड कन्ट्रोलबाट आउँछ। अनि 17को बीमा ए अकाउन्टिङ फर मेटेरियल एन्ड कन्ट्रोलबाट लिफो फिफो, लिफो अथवा फिफो अथवा डब्लुएएम वेटेड एभरेज मेथड आउन सक्छ, अथवा अन्डर पर्पेचुअल इन्भेन्ट्री मेथडबाट पनि बनाउन भन्न सक्छ, लेजर बनाउने हो यसको चाहिँ। सम्भावना यो दुईवटा आउन सक्छ, दुईवटामा एउटा आउँछ, एकदमै सजिलो हो यो अकाउन्टको सबैभन्दा सजिलो च्याप्टर, 3 मार्क्समा आउँछ यो। अनि 18को ए नम्बरमा आउँछ तपाईँहरूलाई अकाउन्टिङ फर लेबर भनेर 2 मार्क्समा आउँछ, एकदम सजिलो, दुईवटा सोध्छ, दुईवटामा एउटा सोध्छ। टाइम रेट मैले फर्मुला पनि यहीँ राखिदिएको छु, टाइम रेट सिस्टम र पिस रेट सिस्टम सोध्छ। टाइम रेट सिस्टमको फर्मुला भनेको time taken into time rate, अनि पिस रेट सिस्टमको फर्मुला भनेको unit produced into unit rate। यति गर्नु भने 2 मार्क्स आइहाल्छ। कस्ट रिकन्सिलेसन, अर्को 18को बीमा कस्ट रिकन्सिलेसन सिस्टम सोध्छ, 3 मार्क्सको। 19मा आउँछ फेरि थ्योरी आउँछ, कम्प्युटर अकाउन्टिङबाट 5 मार्क्सको आउँछ। 20 नम्बरमा मैले थ्योरी क्वेसन तपाईँहरूलाई 18, 19को अनि 16को थ्योरी चाहिँ मैले अगाडिको भिडियोमा पनि राखिसकेको छु, त्यतिबाट पढ्नुहोस्, तपाईँहरूको 20मा 20 आउँछ थ्योरीमा। 20 नम्बरमा के छ भने यहाँदेखि चाहिँ अब ग्रुप सी सुरु हुन्छ साथीहरू, तिनवटा क्वेसन आउँछ ग्रुप सीमा, 20 जम्मा तिनवटा हुन्छ, 8 मार्क्सको गोटाको, टोटल 24वटा। 20 नम्बरमा के आउँछ भने फाइनेन्सियल स्टेटमेन्ट 8 मार्क्सको आउँछ। 21 नम्बरमा आउँछ cash flow statement, direct method अथवा इन्डाइरेक्ट मेथडबाट 8 मार्क्समा आइहाल्छ। मैले डाइरेक्ट मेथडको पनि भिडियो बनाएर हालिदिएको छु, इन्डाइरेक्ट मेथडको पनि भिडियो बनाएर हालिरहेको छु। धेरै सम्भावना चाहिँ डाइरेक्टको आउन सक्छ, इन्डाइरेक्ट चाहिँ एक मार्क्समा आउन सक्छ साथीहरू। तर एनइबीले निकालेको इस्यु गरेको सेट ए को क्वेसनमा डाइरेक्ट थियो, सेट बीको क्वेसनमा इन्डाइरेक्ट थियो, त्यही भएर हामी भन्न सक्दैनौँ, दुईवटामा एउटा जुन पनि आउन सक्छ। यो इन्डाइरेक्ट चाहिँ 1 मार्क्समा पनि आउँछ 11 नम्बरमा। प्र्याक्टिस गरेर जानुहोस्, मैले भिडियो पनि बनाइदिएको छु डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड दुइटैको। अनि यहाँ 22 नम्बरमा छ कस्ट सिट, कस्ट सिट मात्रै पनि सोध्न सक्छ र कस्ट सिट र टेन्डर सिट दुइटै बना पनि भनेर भन्न सक्छ। यो पनि सजिलै च्याप्टर छ, 8 मार्क्समा आउँछ। जम्मा हामीलाई थ्योरी 20वटा आउँछ, 20 मार्क्सको, न्युमेरिकल 55 मार्क्स आउँछ, टोटल 75 मार्क्स। मैले भनेका यी च्याप्टरहरू तपाईँले गर्नुभयो भने तपाईँलाई इक्जाममा म 75मा 75 त भन्न सक्दिनँ, तर 75मा 73, 74 तपाईँले ल्याउन सक्नुहुन्छ। इम्पोर्टेन्ट थ्योरी क्वेसन चाहिँ के छ भने कस्ट अकाउन्टिङ र अकाउन्टिङ फर ओभरहेडबाट 5 मार्क्समा आउँछ र कम्प्युटर अकाउन्टिङबाट त कम्पलसरी 5 मार्क्समा आउँछ। एकदमै सजिलो च्याप्टर पनि हो, मैले अगाडि भिडियो पनि बनाएर हालिदिएको छु तपाईँलाई, केही पेजहरू छन् त्यहाँबाट तपाईँले पढेर गर्न सक्नुहुन्छ। धन्यवाद साथीहरू, तपाईँहरूले पेजलाई यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरेर साथीहरू भएसम्म पनि पुर्याइदिनु होला। धन्यवाद, इक्जाम राम्रोसँग दिनु होला।